आज चाहिँ मैले नयाँ अनुभव गरेँ है, नौलो अनुभव मैले गरेँ तपाईँ।
हेलो साथीहरू, नमस्ते अनि झोरा अनि शुभ साँझ। भन्दा भन्दै तपाईहरुले सुनिहाल्नुभयो होला के बज्दैछ हैन। र बिसी गाउँले भ्लगमा स्वागत छ। र आजको विषय त सुनिहाल्नुभयो के बज्दैछ है। आज हामी अब जाँदैछौँ बसन्त टारदेखि डाँगीसम्म। तपाईहरु पनि कुलुङ राई कुलुङ धामी चाहिन्छ भने सम्पर्क गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ उहाँ चाहिँ अब घरदेखि हिँड्ने बेलामा उहाँले आफ्नो घरमा पनि आफ्नो गुरुसँग बल मागेर बान्छान, जिउ बान्छान, धामी ढोले र हामी ड्राइभरहरूको शुद्ध जिउ बान्छान गरिदिनुहुन्छ उहाँले। बल्ल हामी आइपुग्यौँ। अब चाहिँ
अब मान गरेको अपमान नगर्नु न त। मुमा यता आउनु आउनु।
उहाँहरूको चाहिँ धामीलाई बाटैमा चाहिँ यसो रक्सी राखेर स्वागत गर्ने चलन रहेछ र यहाँ स्वागत हुँदैछ।
हाम्रो रीतिरिवाज अनुसारले पुगो पुगेन।
हामी त गर्दैनौँ तर अब उनीहरूको विचार हो त्यो भन्ने कुरा।
होइन लु यहाँ तिमीहरू पो भन्नु दाजु भाउजूहरूलाई त म त खालि तिमीहरू लु लु
ल
तिनजना दाजु भाउजूहरू यहाँ उभिएर यहाँ
दिदी।
लु लु है, हामीहरूले यस्तै दुःखको कर्ममा बोलायौँ भए तपाईँहरूलाई भनेर नमस्ते गर्नु न। अनि अन्त दुःख मना नगर्नु, राम्रो गरिदिनु, राम्रो गरिदिएर जानु हौ मुमा हौ।
यसरी हामीलाई बाटोमा स्वागत गरेपछि अब हामी भित्र गयौँ। भित्र जाँदैछौँ। भित्र जाँदाखेरि चाहिँ यहाँ चिन्ता बसेको हेर्नुको लागि धेरैजना भेला भएर बस्नुभएको रहेछ। यहाँ हेर्नु त साथीहरू, थुप्रै छन् आजको धामी हेर्ने दर्शकहरू। सबैजना आइराख्नु भएको रहेछ यहाँ आज चिन्ता भनेर। भित्र गइसकेपछि फेरि एक चरण कुलुङ भाषामा चाहिँ साइपोम भन्दो रहेछ सगुनलाई, अनि सगुनको रूपमा फेरि यसरी पिउने कुरो बाँडिदिने रहेछ। हुन्छ, हस् हस्। चियापान गरिसकेपछि ढोलेहरूले थान बनाउन सुरु गर्न थाल्यो। यता चिन्डोमा लाउने जाँड छान्दै हुनुहुन्छ। थान रेडी भयो। अब।
सिकारी साजा सिकारी रानी हुँ म भनेको सुन पाती भयो पाती धुप म कोठी झाँक्री झाँक्री नि हुँ ओजा ओजी नि हुँ बिजुवा बिजुवा नि हुँ म सिंहै राजा सिंहै रानी हुँ म राजा 64 जङ्गली रानी है मन हुआ हो हे मन दुखी गएको छ हे मलाई हे बहुत गरी हेला मैदान गरी आयो हे मैले यत्रो गरी ल्याएको मेरो गरी ल्याएको तर मलाई हेला मैदान गरी भयो मलाई बहुत।
लौ अब अब केमा दुःख लाग्यो त बताइदिनु पर्यो, भनिदिनु पर्यो।
ल है साथीहरू, अब चिन्ता सकियो। अहिले ठ्याक्कै 1 बजेर 34 मिनट गएको छ। चिन्ता सकियो। अब ढोलेहरूले थान उठाउँदैछ। अब हामी थान उठाइसकेपछि अब हामी फर्किँदैछौँ। अथवा बिजुवाले चाहिँ फलफुल खाँदै हुनुहुन्छ। उहाँले चिन्ता बसिसकेपछि मात्रै खानुहुन्छ।
मैले बोलाउँछ भनेको छु, नभएदेखि ऊ साह्रै रिसाएको छ, मन चाहिँ दुखेको छ। हेर्नुहोस्,
अब खै केमा हाम्रो गल्ती भयो कि होइन, गर्दै लाँदा भन्दै लाँदा केमा गल्ती पो भयो कि अब।
अनि यो छ होइन, अब गर्दै लाँदा भन्दै लाँदा होला आफ्नो ठाउँमा छ, तर पनि सबै फकाउँदा फकाउँदा फकाउँदाखेरि चाहिँ आश देखाएपछि चाहिँ बोल्यो।
अनि त्यही त।
त्यहाँदेखि चाहिँ उसले राम्रै भनेको छ होइन। अब मैले शिरसाता लगेको पनि नराम्रो ढङ्गले होइन, मलाई साथी चाहिएको थियो र मैले लगेको हो, तर साथी पनि सधैँको लागि होइन, अब मान्छे एक्लै हुन्छु भनेर उसले लगेको भन्छ, नराम्रो सोचले होइन राम्रै सोचले लगेको भन्छ, र घर परिवारमा पनि राम्रै दिन्छु भन्छ। तर एउटा आमाले चाहिँ त्यही त, मैले अहिलेसम्म धामी यसरी गएँ, मर्ने ठाउँमा गएँ, तर यो नौलो मैले अनुभव पाएँ आज चाहिँ। हेर्नुहोस्, म यत्रो उमेर भएँ होइन, लगभग अब मैले सिङ्गो खाएको लगभग 15 वर्ष जति पुग्यो होला होइन, 15 वर्ष जति मैले खाएँ होला, सिङ्गो खाएँ होला। त्यतिमा आज चाहिँ मैले नयाँ अनुभव बसेँ गरेँ है,
हजुर।
नौलो
नौलो अनुभव मैले गरेँ। तपाईँलाई
सधैँ बराबर हुन्थ्यो, आज
एउटा हाँसको अन्डा
यो
छुट्टै।
ल्याइदियो भइहाल्छ।
यस्तो हुन्छ, एउटा यी पुम्लुम पुम्लुममा पर्दाखेरि चाहिँ नयाँ नयाँ पर्छ,
हाँसको बच्चा त्यो ल्याएको
के पुम्लुम भनेको चाहिँ के पो?
आफ्नो आँखामा आफ्नो बहुतमा पाउने यी पुलुम भनेको चाहिँ आफ्नो सपना दीक्षामा पाउने नयाँ मैले अनुमान गरेँ पाएँ।
नबोल्नु न ल, यहाँ भनिसक्छ नि बोल्नु।
तर अझन् अहिले पनि तपाईँ यति हुनुहुन्छ, तपाईँहरू तिनजना छोरा बुहारी हुनुहुन्छ।
हजुर।
हामी त बुढी भइसक्यौँ झन् तपाईँ।
अब तपाईँहरूले आफूले गरेको कर्मको फल अरूले दिनु पर्दैन, आफैले भोग्नु होइन। मैले गरेको कर्मको फल म आफूले भोग्छु, अरूले भोग्नु पर्दैन। त्यस्तै भनेर तपाईँहरूलाई आमाले दिन्छ दिनु चाहिँ, तर तिन भाइमा कसलाई दिन्छ हेर्नु। अझ यति समाज हुनुहुन्छ, भोलि कोही मर्ला, कोही घट्ला, कोही कहाँ जाला, तर पनि विचार गर्नुहोस्। बत्ती यति साथी छ।
पियोला मुकम इमलाई कतong चाहिँ
तपाईँहरूलाई अब जी दिन्छ भनौँ न।
अब जी भनेको लक्षण
तपाईँ एकअर्का
भन्नु भएन त्यो।
नभए
आमाले चाहिँ के सपनामा दिनुहुने?
सपनामा दिन्छ, तपाईँहरूको उन्नति प्रगति हुँदै जान्छ। हेर्नु
कसमा पर्छ अब?
त्यहीँ देखिहाल्छ नि त।
कोषमा पर्छ, देखिन्छ,
भाग्य कस्तोमा पर्छ?
जसमा परे पनि आफ्नै हो होइन,
आफ्नै हो,
आफ्नै हो।
आफ्नै हो, जसमा परे पनि खुसी नै छु म त
अब जसको
खुसी नै छ।
होइन।
भाग्यमा छ त्यसले हुन्छ होला।
मेरैमा पर्छु भन्ने पनि छैन होइन, सबैमा जसकोमा
लुवा
बराबरी भाग्य
आमाले आशीर्वाद
ए आमाको खुसी हो, अब जसलाई दिए पनि
राम्रो छ।
दिनुहुन्छ होइन, अब के अरे जसलाई
जसलाई दिए पनि
खुसी।
दिए पनि।
आमाको खुसी हो, अब हामीले भनेर हुँदैन।
त्यो
हो, अब अरू सबै ठिकै छ होइन, अब मर्ने भाग्ने छैन, परिवारमा त्यस्तो छैन
स्टिम अलिक खानु ल मामा।
होइन, भयो।
भन्ने
भोलि पनि बस्नुपर्ने भयो। अब यति छ भान्जी होइन, मैले देखेको कुरा जानेको कुरा, अब चिन्ता नगर्नु।
होइन मान्छे के अरे के गर्नु?
ल अब हामी आजको कन्सर्ट सकेर अब फर्क्यौँ। अहिले 2:23 गएको छ। अब हामी लाग्यौँ फर्क्यौँ धरानतर्फ र आजको भिडियो यहीँ नै समाप्त हुन्छ। Okay, bye bye.
Tata.